एभ्रिबडी, सम्पूर्णलाई गुड मर्निङ, नमस्ते। मेरो हजुरहरूलाई छाजलो सेवारो ढोकदिया। अनि यो चाहिँ मेरो पुर्खाको बाउको सम्पत्ति, बाउको बाजेको अंश। अनि हामी चाहिँ एक्लो बाबाको हामी 5 भाइ भाइहरू। अनि मेरो चाहिँ यो अलैँची बारी अंश परेको हो। अनि यो पहिला धेरै फल्थ्यो, पछाडि रोगले गर्दाखेरि अलिक नाश भयो, मरेको थियो सबै बोट। अहिले चाहिँ नयाँ रोप्दै यस्तो बनाएको छु। मेरो बोट चाहिँ यो चाहिँ मेरो अंश हो। अनि यो यहाँ देखाउँदा त माइलाको अंश हो। अनि हेर्दै गर्नु ल, म उँधो हाम्रो सानो दाइको पनि हेरेर आउँछु, सबै हेरेर आउँछु। आज चाहिँ मेरोमा चाहिँ अहिले यस्तो फलेको छ। यो चाहिँ अहिले एकदम राम्रो फलेको छ। तपाईँहरूले देख्नुभयो मेरो यहाँ यो साथदेखि उँभो चाहिँ मेरो, अनि यो चाहिँ भाइको, मेरो कान्छा भाइको पनि बोटहरू अब रोपिसकेको छ अस्ति। उही भाइको पनि फलाइ त्यतिकै राम्रो छ है। यस्तै छ हाम्रो अलैँची बारी। यहाँ चाहिँ अब हामी कान दाजुभाइको, अब यही भाइको अलैँची यस्तो फलेको छ साथी, यस्तो राम्रो फलेको छ है, यस्तो राम्रो फलेको छ अलैँची बारी। यो चाहिँ हाम्रो कान्छा भाइको है, यो चाहिँ हाम्रो भीम भाइको, यस्तो राम्रो छ अलैँची बारी। अब म यहाँदेखि उँधो हाम्रो सानो दाजुको पनि जाँदैछु। यो चाहिँ हाम्रो कान्छा भाइको है यो अलैँची। यो चाहिँ हाम्रो सानो दाइको है। अनि हाम्रो सानो दाइ, हाम्रो राजकुमार दाइको, अनि रोदन र यो चाहिँ रोदन र हाम्रो गजेको बारी। यो चाहिँ अब यसको भित्रको फल पनि देखाउने छु, तपाईँले हेर्दै गर्नुहोला, म्यामत गर्दै गर्नुहोला। अनि यो पछाडि फेरि मालदाई सानो दाइको पनि देखाउने छु। अनि यो रोड चाहिँ फेरि पनि जोडिन्छ। यो चाहिँ ठ्याक्कै यो चाहिँ लालीखर्क पुग्छ यो बाटो। यो बाटो ट्याक्कै यता जाने चाहिँ पसिने बाटो, यहाँ बालुवा पनि पाइने गर्दछ। अनि अब यो कस्तो यो तल चाहिँ कस्तो फलेको छ त अलैँची, तपाईँलाई हेर्ने जिज्ञासा होला होइन? यो अलैँची बारी चाहिँ कस्तो फलेको होला, तपाईँलाई हेर्ने जिज्ञासा होला। म तपाईँलाई देखाउने छु यहाँ पनि। अब यत्रो ठुलो अलैँची बारीमा त आइपुगेँ, तपाईँलाई किन नदेखाउनु है। अब यहाँ चाहिँ फलाइ छ, यस्तो छ यो अलैँची, देख्नु छ। बाफरे बाफ, अलैँची फलाइ यस्तो। यो चाहिँ हाम्रो सानो दाइको। अब यसलाई अलैँची नफलेको भन्नु। यो चाहिँ गोल्छी हाम्रोतिर चाहिँ यस्तो, यो चाहिँ ठुल्ठुलो पाइन्छ अलैँची। जस्तै यो दाना हेर्नु थाहा पाइन्छ। यो चाहिँ हाम्रो दाजुको एउटा यस्तो ठुल्ठुलो यम्बा यम्बा ठुल्ठुलो पाइन्छ। यस्तो फल्छ कि यहाँ यो भित्र त तपाईँको कुरै नगर्ने अलैँची फलाइ। यो भित्रको त तपाईँको अलैँचीको कुरै नगर्दा हुन्छ, यस्तो यस्तो फलेको छ। हाम्रो यो चाहिँ दसैँको अलैँची बारीको यस्तो फलेको छ। त्यहाँबाट हेर्दा तपाईँले थोरै देख्नुहुन्छ, त यहाँ चाहिँ हाम्रो दाइले साली नै वर्षको ल यस्तै छ। आज चाहिँ म अलैँची बारीमा आएको शनिबार, धेरै समय पछाडि। यस्तै छ। तर पनि सुनको बारीमा आउँदा सुनकै टाइम निकालेर आउनुपर्छ, भ्याइँदैन, धेरै आउने प्रयास थियो है। हाम्रो चाहिँ यस्तो छ, यो चाहिँ फलाइको हेर्नुहुन्छ भने यस्तो छ। अनि यो फलेको नफलेको भन्नु ल हेर्नुहोस् है। हाम्रो चाहिँ विशेष गरी अलैँची बारी चाहिँ यस्तो छ। हेर्दा यस्तो सानो देख्नुहुन्छ। ओह, यो चाहिँ तलसम्म देखिन्छ ल। यहाँ चाहिँ हाम्रो दार्चुलाको अलैँची बारी यो चाहिँ आउँछ। अब अरूको मात्रै फलाइ देख्नु नि, अब यो भाइ कान्छाको नि फलाइ यस्तो छ, हेर्नुहोस् त। कालो सुन, कालो सुनको फलाइ यो हालत छ। अनि हुन्छ ल। ए यो चाहिँ हामीले यो तल साइलाको देख्यौँ, त्यहाँदेखि कान्छा भाइको, त्यहाँदेखि मेरो, त्यहाँदेखि माल दाइको, अनि यो चाहिँ हाम्रो ठुल्दाइको, यो चाहिँ हाम्रो ठुल्दाइको आउँछ यहाँ चाहिँ। यसरी हाम्रो अंश हुन्छ यहाँ चाहिँ। अनि यो चाहिँ यति धेरै यो पारिदेखि चट्ट यो यति धेरै यो परसम्म, अनि यो माथिसम्म चाहिँ हाम्रो पहिला बाबाले एक्लै गर्नुहुन्थ्यो कि, बाबाले एक्लै गर्नुहुन्थ्यो। त्यसरी चाहिँ अहिले चाहिँ हामी पाँचजनाबाट बाँडे चुडी खालेका छौँ। यो फलाइ के फलाइ प्रत्येकमा फलाइछ कि, बाफ्रे बाफ, आमा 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 आमा, यो फलाइ चाहिँ के हो? अलैँची फलेको हो कि यो के फलेको? आमा आमा, गाई चलो ल हेर्नुहोस्, यो के फलेको? यो अलैँची फलेको कि पैसा फलेको। आमा, जुन बोटमा हेऱ्यो त्यही बोटमा।